नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। अघिल्लो भिडियोमा धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, हाम्रो चाहिँ राष्ट्रिय आर्थिक गणना हुन गइरहेको छ, त्यसको चाहिँ गणक र सुपरिवेक्षकको चाहिँ अन्तर्वार्ता कहाँ दिनुपर्छ, यसको बारेमा धेरैजनाले चाहिँ सोध्नुभएको थियो। यही कुराहरूलाई चाहिँ समेटेर हामीले चाहिँ आजको भिडियोमा चर्चा गर्नेछौँ। सो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन अनमा थिच्नुहोला ताकि सबैले चाहिँ हाम्रो भिडियो आउने बित्तिकै हेर्न सक्नुहुनेछ।
A few moments later.
So तपाईहरूको चाहिँ राष्ट्रिय जनगणना सामान्यतया 10-10 वर्षमा हुने भएकाले 2078 सालमा सम्पन्न भइसकेको छ र अहिले चाहिँ 2083 सालमा हुन गइरहेको राष्ट्रिय आर्थिक गणना हो। त्यसैले आजको भिडियोमा यस गणनाका लागि गणक र सुपरिवेक्षकको अन्तर्वार्ता हुने सम्भावित ठाउँहरू र प्रक्रियाहरू यस प्रकार रहेका छन्। अन्तर्वार्ता हुने स्थानको बारेमा कुरा गर्दाखेरि राष्ट्रिय तथ्याङ्क कार्यालयले यस गर्नका लागि देशभरि नै सङ्गठित संरचना तयार पारेको छ। अन्तर्वार्ता सामान्यतया निम्न स्थानहरूमा हुने गर्दछ। पहिलो नम्बर 1 मा रहेको छ जिल्ला तथ्याङ्क कार्यालयहरू। प्राय सबै 77वटै जिल्लामा रहेका सरकारी तथ्याङ्क कार्यालयहरूमा अन्तर्वार्ता र छनौट प्रक्रिया सञ्चालन हुने गर्दछ। अर्को रहेको छ तपाईँको चाहिँ आर्थिक गणना कार्यालयहरू। गर्नका लागि सरकारले अस्थायी रूपमा थप 84वटा आर्थिक गणना कार्यालयहरू स्थापना गरेको योजना बनाएको छ। तपाईँले आवेदन दिँदा छनौट गर्नुभएको कार्यक्षेत्र वा जिल्ला अनुसार सोही जिल्लाको तोकिएको कार्यालयमा अन्तर्वार्ता हुन्छ। 3 नम्बरमा रहेको छ प्रदेश राजधानीहरू। केही विशेष प्राविधिक वा सुपरिवेक्षक पदका लागि प्रदेश स्तरका तथ्याङ्क समन्वय कार्यालयहरूमा पनि बोलाउन सकिन्छ। अन्तर्वार्तामा जानु अघि कुराहरू बुझिराख्नु फाइदाजनक हुन्छ। तपाईहरूको चाहिँ सर्टलिस्टमा पहिले तपाईँको शैक्षिक योग्यता र अनुभवका आधारमा सर्टलिस्ट प्रकाशन गरिन्छ र सर्टलिस्टमा नाम निस्किसकेपछि अनि मात्र तपाईँको चाहिँ अन्तर्वार्तामा बोलाइन्छ। यदि तपाईहरूको चाहिँ सर्टलिस्टमा नाम निस्कियो र अब तपाईँको चाहिँ अन्तर्वार्ताका लागि आवश्यक पर्ने कागजातहरू शैक्षिक योग्यता है, अनि तपाईँको चाहिँ नागरिकता, अनि तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र, प्यान कार्डहरू र तपाईँको चाहिँ जनजाति अपाङ्गता प्रमाणपत्रहरू छन् भने लगेर जाँदा हुन्छ। यदि तपाईँले चाहिँ आवेदन दिँदाखेरि जुन ठाउँमा आफ्नो चाहिँ स्थायी ठेगाना लेख्नुभएको छ, सो त्यही अनुसार तपाईँको चाहिँ अन्तर्वार्ता हुने स्थान तोकिन्छ र तपाईँको चाहिँ अब छिट्टै नै सर्टलिस्टको चाहिँ नतिजा प्रकाशन हुनेछ। अनि तपाईँले चाहिँ अन्तर्वार्तामा चाहिँ के कस्ता प्रश्न सोधिनेछन् त्यसको भिडियो मैले चाहिँ बनाइसकेको छु। तल डिस्क्रिप्सन लिङ्क रहेको छ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। तर तलबको कुरा पनि मैले चाहिँ भिडियो बनाइकन राखेको छु। त्यसै गरी कस्तो व्यक्तिलाई चाहिँ बढी प्राथमिकता दिइन्छ, कस्तो व्यक्तिको चाहिँ सर्टलिस्टमा नाम आउँछ र सेलेक्सन प्रोसेसको बारेमा पनि भिडियो बनाएको छु, त्यो भिडियो पनि चेक गर्न सक्नुहुनेछ। सर्टलिस्टको नतिजा कहाँ कसरी हेर्ने त्यसको बारे पनि भिडियो बनाएको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। यो भिडियो तपाईँले कस्तो लाग्यो? भिडियो मन परेपछि भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। केही जिज्ञासा प्रश्नहरू छन् भने तल कमेन्टमा लेख्दा हुन्छ।